Welcome back to Guru Vlog. तपाईहरुलाई स्वागत छ गुरु भ्लगमा डे 40 मा। आज म जाँदैछु देवीथान। देवीथानको यात्रा चाहिँ तपाईहरुलाई पनि देखाउँ भनेर म आज कोसिस गर्नेछु। अनि आज शनिबारको दिन हजुरहरूको सबैको साढे साती चाहिँ हटोस् भनेर कामना पनि गर्दछु। अब म हिँडिसकेको छु भोटे।
अहिले म आइसकेको छु भोटेटार चोक। साथीहरू, मेरो माइकको खराबीको कारणले मेरो माइकको आवाज आफ्नै आफै गएको छ। अनि अहिले हामी जाँदैछौँ देवीथान मन्दिर है त। अनि यो भ्लग चाहिँ तपाईहरुलाई कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने सब्सक्राइब गरेर गुरु भ्लगसँग जोडिन सक्नुहुन्छ। अनि हाम्रो गाउँको बस दुर्गा माता यातायात 7 बजेको बस आइसकेको छ है। अनि साथैमा हजुरहरूले देख्न सक्नुहुनेछ भोटेटार।
मलाई चाहिँ अलिकति माइकको समस्या भएको छ जस्तो लाग्दैछ है, किनकि आधी गर्दा गर्दै म बन्द भइदिन्छ क्या मेरो माइक नि। यो फेरि अर्को फेरेको हो क्या मैले यो। अनि अहिले चाहिँ म यो तल झर्ने बाटोबाट झर्दैछु। अनि हाम्रो हिजो शुक्रबारे बजार लाग्ने ठाउँ यो हो। अनि अहिले चाहिँ यहाँ हाम्रो ट्र्याक्टरको लागि पक्की पनि बनाएको छ क्या यो बाटो। पहिले यहाँ धेरै एक्सिडेन्ट हुन्थ्यो, त्यही भएर चाहिँ यहाँ अहिले पक्की बनाएपछि एक्सिडेन्ट रोकिएको छ है। अनि हामी अब खोला आइसकेका छौँ, बिरिङ खोला साथीहरू। बिरिङ खोलाबाट सट्टै पारी जाने, पारीबाट बाटो छ माटे, माटेबाट देवीथान पुगिन्छ हामी है। अनि अहिले चाहिँ म यहाँ शुक्रबारे बजार आइसकेको छु। यहाँ बजार लाग्ने गर्दछ है, यस्तो छ। ऊ यहाँ फुटबल ग्राउन्ड पनि छ। आउँदैछु। अनि फुटबल ग्राउन्डमा चाहिँ यहाँ एक वर्षमा दुई तिनवटा टुर्नामेन्ट पनि हुने गर्दछ, हाम्रो एक गाउँले आयोजन गर्छ है। अनि अहिले चाहिँ यहाँ एकदम यो भयो न्यू स्टार युथ क्लब। यो क्लबले चाहिँ यहाँ धेरै टुर्नामेन्ट पनि आयोजन गर्ने गर्दछ साथीहरू। यो हाम्रो फुटबल ग्राउन्ड भयो, पर बन्दैछ पनि अझै। यसलाई रङ्गशालामा परिणत गर्दाखेरि कति राम्रो होला है, तर परिणत चाहिँ हुनु पर्यो हैन। त्यति भयो भने त दामी भइहाल्यो नि। हाम्रो गाउँमा पनि अब एउटा रङ्गशाला छ भन्ने थाहा भयो भने त राष्ट्रिय खेलाडी पनि आउन सक्छन् यहाँ हैन, अन्तर्राष्ट्रिय खेलाडी पनि आउन सक्छन्। तर यहाँ चाहिँ हुनु पर्यो क्या ग्राउन्ड। ग्राउन्ड त दामी छ, तर यसमा अलिकति व्यवस्थापन मिलाएर रङ्गशाला जस्तो बनाइदिनु पर्यो। जस्तो दुधेमा छ नि, अस्ति त्यहाँ राष्ट्रिय महिला खेलाडीहरू आएर पुरा गेमहरू खेलेर गएका छन्। इलाममा पनि छ अरे, इलाममा चाहिँ म हेरेको छुइनँ, अहिलेसम्म देखेको छुइनँ। त्यहाँ पनि छ अरे, दामी छ अरे, त्यहाँ पनि राष्ट्रिय खेलाडीहरू आउँछन्, खेलेर जान्छन्। अब यहाँ पनि बनाउनु पर्यो क्या।
यहाँ चाहिँ अहिले पूजा भइरहेको छ साथीहरू। सुरुमा यता पूजा गरिसकेर जाने अरे, खोला पूजा गर्ने अरे पहिला। अनि पूजा गर्नुभन्दा अगाडि चाहिँ खोला पूजा गरिसकेर हिँड्नुपर्छ भनेर चाहिँ यस्तो मान्यता छ अझै पनि है। अनि यहाँनिर गोबरको बनाएर दुध पनि चढाएको छ। यो हाम्रो बिरिङ खोला हो। यसमा चाहिँ एकदम भविष्यको सोचेर बनाउन थालिसकेका छन् कि क्या हो जस्तो लाग्दैछ मलाई, किनकि सबैतिर ड्यामहरू बन्दैछन् नि त। ल, यसरी दियो बगाइसकेको छ, बाती बालेर यसरी बग्दैछ है। टक्कसँगले खोला पूजा। ल, गयो टक्कसँगले।
खोला तारिसकेका छौँ साथीभाइहरू। यो रहेको छ हाम्रो बेरेङ खोला। हामी आइसकेका छौँ पारी खेततिर है। यहाँ अपुइ टमाटर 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 त पुरा मजालेको आएको रहेछ त हौ।
कस्तो दामी आएको अहिले पानी आएको सिजनमा।
मैले पनि घरमा रोपेको छु।
घरमा रोपेको छु।
अँ।
कहाँबाट ल्याएछ बिरुवा?
घरमा आफै उम्रेको।
ए फलार बेच बेच।
25 झ्याङ जति छ कि।
आम्मामा, यस्तो दामी आएछ तेरोमा।
टन। अपुइ।
मल त हालेको छैन होला।
मल पनि हालेको छ सबै, एक बोराको हालेको त।
कहिले लगाएको हौ यसले?
ल अस्ति भेन्डी।
ठुलो खालको हो, ठुलो खालको रोपेको।
अँ, ठुलो खालको त होला नि। अनि त्यसको बिच बिचमा भेन्डी पनि रोपिदिएको छ।
अरू सब्जी तिरतिर
सब्जी उयो अर्को पहाडी
झुर्नाको बिउ, करेलाको बिउ अरे भिन्डीको अरे ऊ झुर्नाको बिउ ल्याएर धोक्रामै उम्रिरहेको छ।
फर्सी, फर्सी छ फर्सी। धोक्रोमै।
मारले काटेका नि त कसले काट्छ?
ए high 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 high.
त्यसो त।
ल यता कहाँ हो यो त? खोला खोला बाटो, पैनीको बाटो।
होइन हौ, हामी उताबाट गयौँ कि आउने भने चाहिँ यताबाट गयौँ भने यताबाट आइन्थ्यो र मकै बनाएर फेगा लागेको
ए मकै चाहिँ एकदम दामी आएको रहेछ। कसको हो यो?
दुध।
ए हो र, घोगा पनि दामी लागेको रहेछ नि। अहिले हामी मजाले पारी आइसकेका छौँ साथीहरू। यो चाहिँ पारी माटेको गाउँ भयो। अनि यहाँबाट दामी बाटो छ। यो बाटो चाहिँ कहाँ जान्छ है थाहा छैन है। अब हामी यो बाटै बाटो बाटै बाटो खारभित्ता हुँदै जाँदैछौँ। संस्कृति पार्टीको त पुरा झन्डैको लागिरहेको रहेछ साथीहरू यहाँ त। यो बाटै बाटो हामी जाँदैछौँ देवीथान मन्दिर। यहाँनिर आर्मीको यहाँ अड्डा पनि छ यहाँ है त। त्यो पनि देखियो भने हजुरहरूलाई देखाउने छु होइन। साथैमा सबै जानकारी लिएर हामी मन्दिर दर्शन गर्नेछौँ। यो भयो हाम्रो लेटेस्ट अपडेट। अनि अब चाहिँ म तपाईँहरूलाई अगाडि लिएर अगाडि बढाउन चाहन्छु साथीहरू। अनि यतापट्टि पुरा जङ्गल छ है, जङ्गल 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 जङ्गल। यतापट्टि गाउँ, यस्ता यतापट्टि गाउँ, यतापट्टि जङ्गल, यस्तो छ हाम्रो यहाँ पारीको गाउँ चाहिँ। यो यसलाई भन्छ माटे। यस खारभित्ता, खारभित्ता आउन आँटो।
अब छैन नि केटाले पौडी आउँछ कस्तो राम्रो जग्गा आर्मीहरू।
ए अँ, त्यो बरको बोटमा छ नि त हात्तीको उयो, कहाँ छ अहिले पनि?
उता पर कहाँ नजानु फेरि, पर पर जानुपर्छ उता।
ए के को भन्छ त्यसलाई?
ऊ हो हात्ती सुँडेको
हात्ती गैँडा, हात्ती छोडे, हात्तीहाल।
हात्ती
अँ,
यहाँनिर त अनि योहरू छन् आर्मीहरू बसेको ठाउँ।
आर्मीको अड्डा छ नि अहिले यहाँ
अनि छ के छ होला
खारभित्तामा, पुरै पर्मानेन्ट बस्ने छन् अहिले त। अनि अँ
अनि बस्छ नि त। कस्तो दामी छ कस्तो फुलेको
दामी बनाएको छ।
तर कत्रो छ।
यतातिरको अलिक विकसित भएछ है क्या हो।
अनि अहिले यता भएको छैन, यो बाटो बनिन्छ अहिले।
पारी एकदम खतरै बनाएछ। अब यो बाटो मात्र पिच हुन बाँकी छ।
अब यता।
यही हो ग्राउन्ड, पारीको ग्राउन्ड भनेको। अनि ऊपर आर्मीको ब्यारेक पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भयो आर्मीको ब्यारेक। अनि हामी चाहिँ यो बाटो जाँदैछौँ अहिले देवीथानतिर। अब यहाँदेखि उँधो लागिन्छ साथीहरू। यो बाटो गयो, सिधा बाटो गयो भने हामी पुगिन्छौँ बिर्तामोड पुग्छौँ है हामी। तर यो बाटो हामी डाइरेक्ट मन्दिर देवीथानतिर पुग्छौँ है। अब हामी फाइनली देवीथान आइसकेका छौँ। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि हामी यहाँ बच्चाको बेलामा आउँदाखेरि यहाँ मजाले खेलिन्थ्यो क्या साथीहरू। अनि यहाँ यो ग्राउन्डमा हामी गोल खेल्थ्यौँ, यहाँ खेल्थ्यौँ हामी बच्चाको बेलामा, ऊ पारी पारीतिर पनि खेल्थ्यौँ है। अनि अहिले हामी यहाँ गेट, यहाँनिर गेट बनाइएको छ साथीहरू। भवानी शङ्कर भट्टराई सट्टसँगले। अनि यहाँ खोल्सी पनि छ।
त्यही त उताको बाटो आउँछ भने।
यो बाटो
आउँछ, यताबाट आउँछ।
दामी बनाएको छ अहिले यहाँनिर। यो पुरै सुकेछ है, पानी आउने ठाउँ। ल यो बर पिपलको पूजा।
हजुर। ए खोल्छ होला सकिने।
ल देवीथान हामी आइसकेका छौँ फाइनली गाइजहरू। देवी स्थान। ल भाइ साथीभाइहरू, हामी अहिले देवी थानमा छौँ। हेर्न सक्नुहुन्छ भगवती दुर्गा माताको तस्बिर, साथैमा यहाँ पूजा गरिने भगवती दुर्गा। अनि सम्पूर्णलाई नमस्कार। अहिले हामी देवी थान पुगिसकेका छौँ। यहाँनिर मैले भिडियो बनाउनुभन्दा अगाडि नै यहाँ चाहिँ मैले अनुमति मागेर मैले भिडियो बनाएको छु साथीभाइहरू। यहाँ चाहिँ बिना अनुमति नमागिकन भिडियो नबनाउनु होला। यस्तो धार्मिक स्थल गएपछि हजुरहरूले पनि है। अनि घन्टी बजाउनु साथीहरू, घन्टी। ल देवी थान।
रङ बनाउनु पर्छ होला। खै त अनि अबिरै होला। डबर ल्याउनु होला।
अघि हेर्नुहुन्थ्यो, अघि कति फोहोर थियो भने अहिले मैले झाडु लगाएपछि एकदम सफा सुथरा देखिन थालिसकेको छ यहाँ। अहिले यो भक्तजनहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यसरी भित्र चाहिँ फोहोर नगरिदिकन बाहिर फोहोर गर्नुभयो भने पनि बढारिसकेर चाहिँ जानुहुन हार्दिक अनुरोध गर्दछु। किनकि यो देवी थान हो, यहाँ त्यत्तिकै फोहोर गर्न होइन, मातालाई फोहोर
राम्रो लाग्दैन। त्यही भएर चाहिँ सफा गरेर हजुरहरू जानुहुन चाहिँ हार्दिक अनुरोध गर्दछु है। यताबाट जो पनि हेर्दै हुनुहुन्छ सम्पूर्णलाई यही भन्न चाहन्छु है। अनि यो चाहिँ मेरो थम्बनेलको लागि गाइजहरू। जय माता दी। हाम्रो चाहिँ पूजा सम्पन्न भइसकेको छ। अब हामी बाहिरतिर पूजा गर्दै हुनुहुन्छ, तुलसी मठतिर भयो, सबैतिर भयो होइन। अनि यहाँ दीप प्रज्वलन, धूप दीप प्रज्वलन भइसकेको छ। अब हेर्नुहोस् पूजन प्रक्रिया सक्नुहुन्छ। यस चतुर्दशी मठ, बाहिरी देउता। अब सकेको सकेको। यो घरभित्र चाहिँ के छ हौ? ए यहाँ पूजा गर्न आउनेहरूको लागि बस्ने होला, यहाँ नभए सरसामग्री होला केही होइन। सुपारी पनि रहेछ पर, रुद्राक्षको बोट, यो रुद्राक्ष है लगाएको त। ए यहीँ छ। अहिले म घर आइसकेको छु, पारी पूजा गरिसकेर। खाना बनाऊ।
के?
खाना बनाऊ भनेको।
बनिँदैछ।
ए
भन्ने बित्तिकै हुन्छ। अलिअलि कमाइयो।
के को कमाउनु हौ?
दिएन नि एक दुई पैसा पनि।
यहाँनिर भात यहाँ छ। के हो यो गुन्द्रुक आलु?
अँ, सिन्की र आलु।
सिन्की र आलुको सब्जी। ल गाइजहरू, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला, सपोर्ट देखाइरहनु होला हजुरहरूले पनि। अनि आजको भ्लग एकदम धार्मिक मार्मिक भएको कारणले हजुरहरू पनि जय देवी महाकाली या त जय माता दी लेखेर जानुहोला। यहाँसम्म आउनुभएको छ भने थाहा पाइहुनुहुन्छ, नभए मलाई तपाईँहरूले टपिक पनि दिन सक्नुहुन्छ कि म भोलि केमा भ्लग बनाऊ भनेर, त्यसो पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अब अगर हजुरहरूले भनेकोमा बनाइनँ भने मलाई कारवाही पनि कमेन्टमा बक्समा लेख्न सक्नुहुन्छ। अनि म तपाईँहरूले भनेको टपिकमा बनाउने कोसिस गर्नेछु, तर तपाईँहरूले भन्नुभएको छैन अहिलेसम्म। तर म आफ्नै तरिकाले बनाइरहेको छु है। अब मेरो तरिका मनपर्छ भने कन्टिन्यू गरिराखौँ मेरो 30 दिन च्यालेन्जको। साथीहरू, एउटा कुरा के थाहा छ, च्यालेन्ज सुरु गर्न जसले सक्छ क्या, तर अन्त्य गर्नु हर कसैले सक्दैन। त्यही भएर मलाई साथ सपोर्ट दिनको लागि हजुरहरूले मलाई कमेन्ट बक्समा यसको बारेमा वहाँ जानु, ये खानु भनेर चाहिँ मलाई टपिक पनि दिन सक्नुहुन्छ हजुरहरूले। मेरो बजेटले भ्याएसम्म म गर्नेछु। राधे राधे। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? एक कमेन्ट र एक लाइक जानै पर्यो। जय श्री राधे, जय माता दी।